सरकार सन्तुलित भएर अगाडि बढ्छ। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसले जति पनि खेल्नुपर्ने भूमिका र नेपाली काङ्ग्रेसले जति पनि प्रतिपक्षको रूपमा खेल्नुपर्ने भूमिका त्यो केही रूपमा खेल्न नसकेको चाहिँ सत्य हो।
हजुर। नमस्ते दर्शकवृन्द, सेवा र अनलाइन टिभीको लाइभ सोबाट यहाँहरूलाई हार्दिक स्वागत भन्न चाहन्छु। आजको कार्यक्रम सेवारो भन्दै यहाँहरूको समक्ष एकदमै प्रतिभावान अथवा राजनीतिक क्षेत्रमा युवा जनशक्तिको रूपमा उहाँ आउनुभएका एकदमै राम्रा व्यक्ति हुनुहुन्छ भिमराज चेम्जोङ। उहाँ चाहिँ प्रवास जनसम्पर्क समिति दक्षिण कोरियाको कार्यवाहक महामन्त्री पनि हुनुहुन्छ र योभन्दा अगाडि पनि उहाँलाई मैले ल्याएर आफ्नो विचार राख्न लगाइसकेको छु। र अब भने नेपालको राजनीतिक जो एकदमै आगो जस्तै बल्न थालेको छ, यो आगोको भुप्रोमा हामी नेपालीले के गर्नुपर्छ, उहाँको के छ विचार र अब नेपाली काङ्ग्रेसको पछिल्लो दिनमा के कस्तो कार्यक्रम छन्, यो बारे उहाँलाई जानकारी दिन लाउनेछु र उहाँलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते भीमराजजी, यहाँलाई हार्दिक स्वागत छ आजको यो सेवा र अनलाइन टिभीको कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर, यहाँको हालखबर अलिकति बताइदिनुहोस्। कोरियामा अत्यन्तै जाडो, -18 -12 भन्ने कुरा अस्ति फेसबुक सामाजिक सञ्जालमा पनि देखिरहेको छु। अहिले अलिक न्यानो न्यानो अनुभूति गर्दै हुनुहुन्छ कि?
हजुर, अहिले कोरिया मात्र नभएर अधिराज्यभरि नै अहिले जाडोको सिजन हो।
हजुर,
यहाँ केही अगाडिको अनुपातमा अहिले धेरै न्यानो भएर गइरहेको छ, दिनानुदिन न्यानो भइरहेको छ।
भने हजुर। अब यो प्रवासमा तपाईँहरू प्रवास जनसम्पर्क समितिको तपाईँ कार्यवाहक चाहिँ महामन्त्री पनि हुनुहुन्थ्यो पहिला, होइन? अब अहिले चाहिँ के कस्तो उसमा चाहिँ रहेर तपाईँ गरिरहनु भएको छ काम?
एउटा नेपाली नागरिक भएको हैसियतले अब नेपालमा भएको राजनीतिक अवस्था
हजुर
प्रति प्रवासमा रहेर कसरी भूमिका निर्वाह गर्न सकिन्छ भन्ने कुराहरूमा सहकर्मी साथीहरूसँग एक आपसमा के अरे चाहिँ डायलग संवाद गर्दै यहाँबाट अब अहिलेको राजनीतिक घटनाक्रम जुन सांसद विघटनको विषयहरूको इस्युहरू मुद्दाहरू आएका छन्, यी कुराहरूमा प्रवासबाट कसरी भूमिका निर्वाह गर्न सकिन्छ भन्ने कुराहरूमा साथीभाइहरूसँग नै छलफलमा छौँ।
हजुर हजुर। त्यो छलफल चाहिँ कस्तो छ? सकारात्मक छलफल हो कि आन्दोलनतिर जाने छलफल हो कि या आर्थिक चाहिँ कलेक्सन छलफल हो कि या कुन हिसाबले त्यो छलफल गरिरहनु भएको छ तपाईँले?
अब प्रवासमा भौतिक रूपमा हामी प्रत्यक्ष रूपमा आन्दोलनमा सहभागी हुन सक्दैनौँ। त्यसले गर्दाखेरि अहिले प्रविधिको युग छ। प्रविधिको युगमा हरेक किसिमका आन्दोलनहरू, हरेक किसिमका अब आन्दोलनहरू गर्न सकिन्छ। जस्तै आफ्नो फेसबुक मार्फतबाट आफ्नो के अरे चाहिँ विचारहरू दिएर नेपाल र नेपाली जनताहरूलाई चाहिँ अब यो संविधान कु भएको चाहिँ विरुद्धमा उठ्न सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई गोलबन्द भएर चाहिँ यो भएको संविधानको कुविरुद्ध सडकमा आउनको लागि एउटा चाहिँ अब समन्वयकारी भूमिका होइन, युवा साथीहरूलाई अब के अरे चाहिँ आन्दोलनको नेतृत्व गर्न यहाँबाट चाहिँ अब आर्थिक अब सहयोगको कुराहरू आउँछन् होइन, यहाँबाट नैतिक समर्थनका कुराहरू हुन्छन्।
हजुर।
यिनै यिनै कुराहरू नै हुन् विशेषतः प्रवासबाट।
अब यो प्रवासमा रहे पनि तपाईँहरू निकै क्रियाशील हुनुहुन्छ र त्यहाँको संस्थाले पनि राम्रो भूमिका निभाइरहेको भन्ने कुरा विभिन्न समाचारबाट हामीले प्राप्त गरिसकेका छौँ। अब भीमजी, तपाईँले यो नेपाली काङ्ग्रेसमा लागेर नेपाली जनताको लागि अथवा नेपाली जनताको एउटा मुक्तिको लागि तपाईँहरूले चाहिँ लडाइँ लडिरहनु भएको छ र अझै पनि नेपालीहरूले चाहिँ मुक्ति पाइरहेको छैन, हेर्नुहोस्, होइन?
हजुर।
अबको आन्दोलनमा नेपाली काङ्ग्रेसले निर्णायक भूमिका लिन सक्छ कि सक्दैन होला? तपाईँ आफै पनि त्यहाँ सङ्गठनको एउटा व्यक्ति हुनुहुन्छ।
नेपाली राजनीतिक घटनाक्रमहरूलाई हेर्दाखेरि जति पनि नेपालमा क्रान्ति भए, जति पनि नेपालमा आन्दोलनहरू भए, यी सबै आन्दोलनहरूको, यी सबै क्रान्तिहरूको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ। र अब बाँकी आउने अब आन्दोलनहरूमा, अब बाँकी आउने क्रान्तिहरूमा पनि नेपाली काङ्ग्रेसको नेतृत्वबाट मात्रै सम्भव छ भन्ने म आफूलाई लाग्छ। किनभने नेपाली काङ्ग्रेस आफैमा एउटा लोकतान्त्रिक शासन व्यवस्थामा के अरे चाहिँ विश्वास गर्ने मान्छे, लोकतान्त्रिक प्रजातान्त्रिक मूल्य मान्यतामा के अरे चाहिँ अडिग रहने नेपाली काङ्ग्रेस। त्यसले गर्दाखेरि लोकतन्त्र प्रजातन्त्रबाट मात्रै सबै जाति समूह समुदायहरूलाई गोलबन्द तरिकाले लान, सबै जाति समुदायहरूको चाहिँ विचारहरूलाई समावेश गरेर चाहिँ अगाडि लान सकिन्छ भन्ने मेरो आफ्नो व्यक्तिगत ठम्याइ हो। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसले के अरे चाहिँ केही नयाँ आएका मुद्दाहरूमा नेतृत्व गर्नुपर्छ र नेपाली काङ्ग्रेसले नेतृत्व गरिरहेको छ।
हजुर हजुर। अब अहिलेको यो अराजकता स्थिति चाहिँ नेपाली काङ्ग्रेसकै कारणले, एकदम फ्यातुलो प्रतिपक्षी भएकै कारणले चाहिँ यो अराजकता निम्तिएको हो भनेर कतिपय विश्लेषकहरूले भनिरहेछन्। यो यसमा तपाईँ कतिको सहमत हुनुहुन्छ यो विषयमा?
मैले यो विषयमा पटक पटक आफ्नो फेसबुक मार्फत आफ्नो धारणा पनि राख्दै आएको छु।
हजुर
सरकारलाई अब विधिले चलाउँछ होइन, पद्धतिले चलाउँछ। जब के अरे विधि पद्धतिमाथि व्यक्ति हावी हुन्छ, तब विधिले पद्धतिले काम गर्दैन,
हजुर
अनि डेमोक्रेसी मर्छ, लोकतन्त्र मर्छ, प्रजातन्त्र मर्छ, त्यस पछाडि देश अनियन्त्रित भएर अगाडि बढ्छ। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसले जति पनि खेल्नुपर्ने भूमिका र नेपाली काङ्ग्रेसले जति पनि प्रतिपक्षको रूपमा खेल्नुपर्ने भूमिका त्यो केही रूपमा खेल्न नसकेको चाहिँ सत्य हो।
हजुर
तर टोटल्ली रूपमा मौन बसेको, टोटल्ली रूपमा के अरे चाहिँ सरकारलाई छाडा छोडेको भन्ने कुराहरू त भन्ने कुराहरूमा म सहमत हुन सक्दिनँ। किनभने हाम्रा संसदमा हाम्रा नेपाली काङ्ग्रेसका नेताहरूले संसदमा जनताका मुद्दाहरूलाई ल्याएर, जनताका चाहिँ भावनाहरूलाई ल्याएर संसदमा बोलिराखेका छन् होइन।
हजुर
जुन राष्ट्र राष्ट्रियता विरुद्ध सरकारले जुन कदम चालेका कुराहरूमा होइन, र देश र जनताप्रति उत्तरदायित्व नबनेको सरकारको विषयहरूमा, मुद्दाहरूमा नेपाली काङ्ग्रेसले आफ्नो रचनात्मक रूपमा आफ्नो भूमिका निर्वाह गरेकै छ।
हजुर
र नेपाली काङ्ग्रेसले एउटा द्वन्द्वात्मक शैलीमा, एउटा आक्रामक शैलीमा प्रतिपक्षको भूमिका निर्वाह गरेन र नेपाली काङ्ग्रेसको त्यो आफ्नो म्यान्डेट पनि होइन र नेपाली काङ्ग्रेसको आफ्नो त्यो एउटा के अरे चाहिँ उसको उद्देश्य पनि होइन।
हजुर
शानदार रूपमा लोकतान्त्रिक ढङ्गले, रचनात्मक ढङ्गले सरकारको प्रतिपक्ष भएर काम गरिरहेको छ।
हजुर। अब नेपाली काङ्ग्रेसमा पनि अलिकति दुविधाको कुराहरू देखिरहेछौँ। अहिले अब प्रतिगमनको विरुद्ध चाहिँ विरोध गर्दै सडकबाट चाहिँ त्यसको के अरे प्रतितोर अथवा सडकबाट नै यो आन्दोलन छेड्नुपर्छ भन्ने चाहिँ एक पक्ष हुनुहुन्छ। एक पक्ष चाहिँ होइन, सर्वोच्च अदालतले जे निर्णय गर्छ त्यसलाई शिरोधार्य गरेर अगाडि जानुपर्छ भन्ने खालको एउटा दुई पक्षीय अलिकति आयो। अब यो अलिकति विरोधाभासपूर्ण देखियो होइन। त्यो भएकोले नेपाली काङ्ग्रेसले सही रूपमा आन्दोलन अगाडि बढाउन नसक्ने खालको स्थिति देखा पर्ने सम्भावना हुन्छ, किनभने एउटै मान्छेले दुईटा ठाउँमा डुङ्गा के अरे खुट्टामा डुङ्गा हालेर यात्रा पार गर्न गाह्रो हुन्छ। हेर्नुहोस्, त्यो प्रकृतिको देखिरहेछ। त्यो भएकोले अब सही ढङ्गले चाहिँ नेपाली काङ्ग्रेसले कसरी अगाडि जानुपर्छ होला जस्तो लाग्छ तपाईँलाई?
नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी भएको हिसाबले, नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी भएको हिसाबले नेपाली काङ्ग्रेसमा विभिन्न किसिमका विचारधारा बोकेका नेताहरू छन्।
हजुर
नेपाली काङ्ग्रेसको बोर्डको निर्णय हुनुभन्दा व्यक्तिले के बोल्छ के बोल्दैन त्यो ठुलो कुरा रहेन प्रजातन्त्रमा। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसको बोर्डको निर्णय नै सिरोपरि हुन्छ र नेपाली काङ्ग्रेसको बोर्ड नै आधिकारिकता हुन्छ र नेपाली काङ्ग्रेसको निर्णय बोर्डको केन्द्रीय कार्य समितिको निर्णय भए पश्चात नेपाली काङ्ग्रेसको मत एकमत छ।
हजुर
नेपाली काङ्ग्रेसको निर्णय हुनुभन्दा हाम्रा नेताहरू विभाजित हुनु यो कुनै अस्वाभाविक कुरो होइन। त्यसले गर्दाखेरि अहिले पछिल्लो समयमा आएर यो नेकपा सरकारले संविधानमाथि कु गरेको सांसद विघटन यो असंवैधानिक, यो अलोकतान्त्रिक, यो राजनैतिक, यो स्वेच्छाचारी भनेर चाहिँ भनेको छ। पार्टीको प्रवक्ताज्यूले पनि आफ्नो विज्ञप्ति मार्फत चाहिँ सार्वजनिक गर्नुभएको छ र पार्टीको सभापतिज्यूले पनि आफ्नो के अरे चाहिँ आन्दोलन यो असंवैधानिक हो, यो असंवैधानिक आन्दोलन, यो के अरे असंवैधानिक कदम विरुद्ध सम्पूर्ण नेपाली जनताहरू, सम्पूर्ण लोकतन्त्र प्रेमीहरू एकजुट हुनुहोस् भनेर चाहिँ आफ्नो विज्ञप्ति मार्फत अपिल समेत गरेको छ। र अहिले चरणबद्ध रूपमा नेपाली काङ्ग्रेसले चरणबद्ध रूपमा प्रदेश स्तरीय, गाउँपालिका स्तरीय, वडा स्तरीय आन्दोलनहरू सशक्त रूपमा गरिरहेका छन्।
हजुर।
र अब अघि तपाईँले कुरा उठाउनुभयो, अब अदालतको कुराहरू गर्नुभयो। नेपाली काङ्ग्रेस अब विधि पद्धतिमा विश्वास, आस्था र विश्वास राख्ने भएको हैसियतले अदालतको कुरालाई पनि सर्वोच्चता ठान्छ। त्यसले गर्दाखेरि अदालत नै सर्वोपरि हो। अदालतले जे निर्णय गर्छ त्यो त हामी सबै नेपाली जनताले स्वीकार्नै पर्यो नि,
त्यो त अवश्य हो, तर कतिपय चाहिँ अब प्रतिगमनको सदर पक्षमा चाहिँ अदालतले निर्णय गर्दाखेरि त अब उता विरोधको लागि सडकमा पनि जाने र यता भए यता पनि जाने भनेर चाहिँ अलिकति दुविधा देखियो नि त त्यसमा, किन जनता पनि छकियो नि त, कि त सडकमै जानु पर्यो कि त चाहिँ अदालतकै चाहिँ निर्णय पर्खिनु पर्यो। अब आधी चाहिँ सडकमा जाने, आधी चाहिँ यता पर्खिने भन्दाखेरि त एउटा दुविधा जस्तो, दोधारे जस्तो देखियो नि।
हैन? होइन, विगतका विकृति विसङ्गतिहरूबाट पाठ सिक्दै यो संविधानले के परिकल्पना गरेको छ भने सांसद विघटनको परिकल्पना गरेन।
हजुर।
त्यसैले संविधानको धारा 76 को उपधारा 1 र 2 अनुसार नियुक्त प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन।
हो।
नेपालको संविधानको धारा 76 मा प्रष्ट लेखिएको छ नि, हैन?
हो।
2000 के अरे धारा 76 को उपधारा 1मा सांसदबाट बहुमत प्राप्त दलको संसदीय दलको नेता प्रधानमन्त्री हुनेछ भनेर चाहिँ भनेको छ, हैन?
हजुर।
अब दुईमा 76कै धारा 2मा दुई वा दुईभन्दा बढी के अरे दलको समर्थनमा बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री हुने व्यवस्था छ भनेर चाहिँ भनेको छ, हैन?
हजुर।
अब के अरे चाहिँ के अरे 76कै दफा उपधारा 3मा के अरे चाहिँ लार्जेस्ट पार्टी अर्थात् सबैभन्दा ठुलो दलको अल्पमत भएको नेतालाई पनि प्रधानमन्त्री बनाउन सकिनेछ, तर विश्वासको मत प्रमाणित गर्नुपर्छ, प्राप्त हुनु पर्यो भनेर चाहिँ भनेको छ।
प्राप्त हुनु पर्यो। हजुर।
यी तिनवटा कुराहरूबाट पनि प्रधानमन्त्री चयन हुन सकेन भने राष्ट्रपतिलाई थोरै विशेषाधिकार दिइएको छ, हैन?
हजुर। हजुर।
राष्ट्रपतिले के अरे चाहिँ सांसदहरूमध्ये सबैभन्दा विश्वासिलो पात्र, हैन, सबै चाहिँ अब सबैभन्दा विश्वासिलो पात्रलाई प्रधानमन्त्री बनाउने प्रावधान सम्भवतः अब संविधानमा उल्लेख नै छ। यो बेसिकल्ली यो सामान्य क ख पढ्न सक्ने जनताहरूले यो बुझेका कुराहरू हुन् संवैधानिक रूपमा।
हजुर। हजुर।
त्यसले गर्दाखेरि यसलाई व्याख्या गर्ने, संविधानका प्रत्येक धारा उपधाराहरूलाई व्याख्या गर्ने, यसलाई के अरे चाहिँ अब परिभाषित गर्ने, शब्द शब्द केलाउने यो त के अरे चाहिँ न्यायालय छँदैछ, होइन?
हो। हो।
न्यायालयले सम्भवतः देशको कानुनभन्दा संविधानभन्दा बाहिर रहेर स्वाभाविक रूपमा मलाई निर्णय गर्छ जस्तो मलाई लाग्दैन। र यति बेला सर्वोच्चमाथि सबै नेपाली नागरिकहरूको आँखा परेको छ, बुद्धिजीवीहरूको आँखा परेको छ, पत्रकारहरूको आँखा परेको छ, होइन, सचेत नागरिकहरूको चाहिँ अब आँखा परेको छ। त्यसले गर्दाखेरि अब सर्वोच्चताले, सर्वोच्च के अरे चाहिँ अदालतले अर्थात् संवैधानिक इजलासले के अरे स्वेच्छाचारी ढङ्गले निर्णय गर्छ जस्तो मलाई लाग्दैन। तर यताकता केही शङ्का गर्नुपर्ने विषयवस्तुहरू चाहिँ ठाउँहरू चाहिँ छन्। जस्तै अहिले सांसद विघटनको मुद्दाको सुनवाईमा संवैधानिक इजलासले गर्ने कि बृहत पूर्ण इजलासले मा लैजाने भन्ने कुराहरू के अरे संवैधानिक इलाज के चाहिँ संवैधानिक के चाहिँ त्यो इजलासमा अहिले छलफलको विषय बनेको छ, बहसको विषय बनेको छ।
इजलास। हजुर।
त्यसले गर्दाखेरि संविधान त सम्भवतः मैले बुझेअनुसार, मैले पढेअनुसार संवैधानिक के अरे चाहिँ इजलासमा प्रधान के अरे चाहिँ न्यायाधीशको अब के अरे चाहिँ संयोजकतामा 5 सदस्यीय गठन भएको हुनुपर्छ भन्ने छ होइन।
हजुर
त्यसमा जस्तै अब यहाँ त अहिले पछिल्लो समयमा पक्ष विपक्षको कुराहरू चलेको पनि छ। जस्तै अहिले शङ्काहरू अब केपी शर्मा ओलीको खेमाका अब समर्थकहरू अर्थात् केपी शर्मा ओलीका पक्षका मान्छेहरू त्यहाँनिर पुगेका छन्, संवैधानिक के अरे इजलासमा समितिमा बसेका छन् भन्ने कुराहरू पनि बाहिर मिडियाहरूमा नआएको होइन।
हजुर
यी कुराहरूले गर्दाखेरि नेपालको न्यायालय अर्थात् संवैधानिक अब यो के अरे चाहिँ सङ्कटमाथि उत्पन्न भएको अब निर्णयमा, फैसलामा सही सम्पादन नहोला कि भन्ने कहीँ कतै शङ्काहरू पनि के अरे चाहिँ गर्न चाहिँ सकिन्छ।
हजुर। अब तपाईँ अब यो अहिले अब मुद्दा एकदमै चाहिँ मध्यबिन्दुमा आइसकेको छ, लगभग अब 1-1.5 महिनाको अवधि त आइसक्यो होइन। अब इजलास भएको त धेरै सुरु भएको छैन, सुरुमा चाहिँ तालमेल मिलाउँदै निकै समय गयो होइन। अहिले निरन्तर बहस भइरहेछ। यो बहसको आभास चाहिँ कस्तो पाइरहनु भएको छ तपाईँले? यसले संविधान, जुन संविधान चाहिँ कुल्चिएकोलाई फेरि सदर होला कि जस्तो लाग्छ कि या यो बदर भएर अब चुनावमै जानुपर्छ जस्तो लाग्छ? तपाईँको के छ मत? 50-50 हो कि 50-51 हो कि?
मलाई जहाँसम्म नेपालमा अझै न्याय मरेको छैन।
हजुर
त्यसले गर्दाखेरि सर्वोच्चले आफ्नो गरिमा गिराउन चाहन्छ जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले सर्वोच्चले संवैधानिक के अरे चाहिँ इजलासले संविधान विघटनको के अरे चाहिँ विरुद्धमै अर्थात् प्रतिनिधि सांसद पुनर्स्थापनाकै पक्षमा निर्णय गर्छ भन्ने मलाई 80% होप छ।
हजुर, 20% चाहिँ तपाईँलाई होप छैन त्यसको मतलब?
20%, बाँकी 20% चाहिँ मलाई होप छैन, किनभने त्यो बाँकी 20% अब अहिले अब केपी शर्मा ओलीले अब न्यायालयमाथि अब सत्ता अब शक्ति सबै अब केपी शर्मा ओलीको हातमा भएको कारणले गर्दाखेरि त्यो केही केही शङ्का गर्न चाहिँ सकिन्छ।
अब यदि 20% चाहिँ 80%मा बदलिएर यदि त्यो चाहिँ बदरै भयो भने नेपालको जुन हाल राजनीतिक स्थिति कसो होला जस्तो लाग्छ तपाईँलाई? अब बदरै भइदियो भने?
यदि बदरै भइदियो र सांसद पुनर्स्थापना भइदिएन भने जुन मध्यावधि निर्वाचन गर्ने भनेर चाहिँ भनेको छ, निर्वाचन नै हुँदैन।
हजुर,
सांसद पुनर्स्थापना भएन भने निर्वाचन नै हुँदैन, निर्वाचन गर्ने कुनै पनि आधारै छैन।
भनेपछि ठुलो आन्दोलनको सूत्रपात हुन्छ।
निर्वाचन पनि हुँदैन। निर्वाचन नभएपछि सङ्कटकाल घोषणा गरेर राष्ट्रपतिज्यूले शासन गर्ने यो एउटा के अरे चाहिँ राष्ट्रपतिले शासन गर्ने एउटा के अरे चाहिँ ऊ जस्तो मात्रै लाग्छ मलाई, प्रणाली जस्तो मात्रै लाग्छ मलाई यसो विचार गर्दाखेरि।
प्रणाली। हजुर, अब त्यो चाहिँ अब त्यो स्थिति चाहिँ हामीले सडकबाट चिर्न सकिन्छ कि सकिँदैन?
अब संवैधानिक इजलासले अब निर्णय गरेको कुरा हामी लोकतन्त्रवादी अब शक्तिहरूले त स्वीकार्नै पर्ने हुन्छ होइन। तर अहिले देशमा विभिन्न किसिमका समूह उपसमूहहरू छन् होइन, विभिन्न विचारमा के अरे चाहिँ अब बाजेकाहरू छन् होइन। म एउटा लोकतन्त्र प्रेमी, प्रजातन्त्र प्रेमी, नेपाली काङ्ग्रेसको एउटा शुभचिन्तक, नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता भएको नाताले अब के अरे चाहिँ संवैधानिक इजलासको निर्णय नै अन्तिम निर्णय हो भन्ने लाग्छ। तर अब हामी जस्तो युवाहरूले त्यसरी भनेर मात्रै चित्त बुझाउनु पर्ने अवस्था छैन होइन।
हजुर
के अरे बीपीले भन्नुभएको थियो, म त्यो कुरा सम्झिन्छु, अन्याय अत्याचार निरङ्कुशताको विरुद्धमा टुडी खेलमा निस्केर एक्लै विरोध गर्दाखेरि, एक्लै भाषण गर्दाखेरि कसैले पागल भन्छस् भने भनोस्, तर निरङ्कुशताको विरुद्धमा एक्लै भए पनि सडकमा आउनुपर्छ, लुडी खेलमा आउनुपर्छ भन्ने भनाइ म त्यो सम्झिन्छु र त्यो भनाइहरूले हामी जस्ता हजारौँ युवाहरूलाई ऊर्जा दिन्छ, ऊर्जा मिलेको छ। र म पनि बीपीकै शिष्य, बीपीकै चाहिँ अब विचार सिद्धान्तको अनुयायी गर्ने एउटा शिष्य भएको कारणले गर्दाखेरि मलाई पनि त्यो ऊर्जा मिलेको छ र मैले आफ्नो ठाउँबाट मैले गर्ने विरोध त म त गरि नै रहन्छु।
हजुर हजुर। अब यो नेपालको कानुन जुन कुल्चेर जब प्रधानमन्त्री केपी ओलीले चाहिँ निर्ममतापूर्वक चाहिँ भाषण दिइरहनु भएको छ, अब सांसद कुनै हालतमा चाहिँ बिउजिँदैन, यो कोमामा गइसक्यो भनेर चाहिँ उहाँले दिनहुँ भाषण गरिरहनु भएको छ। यो भाषणलाई हेर्दाखेरि के सम्झिनुहुन्छ तपाईँ?
एउटा मलाई के लाग्छ भने एउटा देशको सर्वोच्च निकायमा पद धारण गरेको व्यक्तिले यो केटाकेटी ललिपपमा लोभिएको जस्तो, केटाकेटीहरू ललिपपमा झगडा गरेका जस्ताहरू यस्ता किसिमका व्यवहारहरूले गर्दाखेरि पछिल्लो समयमा नेपाली नागरिकहरूप्रति राजनीतिमा वितृष्णा जागेको यथार्थ कुरा हो।
हजुर
सैद्धान्तिक कुरा एउटै छैन, वैचारिक कुरा एउटै छैन, खालि कुर्सीको लागि चाहिँ लडाइँ गरेका छ, खालि अस्तित्वको लागि, खालि चाहिँ अब आफ्नो के अरे चाहिँ स्वार्थको लागि झगडा गरेका छ, राजनीति गरेका छ। योभन्दा नेपाली राजनीतिमा घिनलाग्दो अरू के हुन सक्छ र? त्यसले गर्दाखेरि हामी जस्तो युवाहरूलाई पनि, हामी जस्तो युवाहरू चाहिँ यी यस्ता किसिमका विकृति विसङ्गतिहरूलाई चिर्दै होइन एउटा देशलाई समृद्धको बाटोमा, एउटा विकासको बाटोमा डोर्याउनु पर्छ भनेर नै हामी जस्ता लाखौँ युवाहरू अहिले राजनीतिमा होमिएका छौँ।
हजुर
र म पनि के अरे चाहिँ राजनीतिक शुद्धिकरणको लागि म पनि सके नसके राजनीतिमा होमिरहेको छु। र हामी जस्तो युवाहरूले अब यस्ता गलत प्रवृत्ति र गलत सोच र गलत आचरणहरूप्रति हामी चाहिँ अब भण्डाफोर गर्नुपर्छ, यसको विरुद्धमा उठ्नुपर्छ भन्ने लाग्छ। र मैले त भन्दै आएको छु, राजनीति विचार, राजनीति आचरण, राजनीतिक के अरे चाहिँ व्यवहार भनेको जसरी हामीलाई ऐनामा देखिन्छ, ऐनामा जसरी हामी हाम्रो अनुहार, हाम्रो भौतिक शरीर छर्लङ्ग देखिन्छ, त्यसरी नै राजनीतिक रूपमा हाम्रो आचरण पनि छर्लङ्गै ऐनामा जसरी हामीलाई देखिन्छ त्यसरी नै देख्नुपर्छ। हाम्रो व्यवहार पनि ऐनामा जसरी हामीलाई छर्लङ्ग देखिन्छ त्यसरी नै छर्लङ्ग देखिनुपर्छ भन्ने लाग्छ। तर यहाँ अहिले देखिएको नेपाली राजनीतिमा देखाउने दाँत अर्को, चपाउने दाँत अर्को, बाहिरी जनतालाई देखाउने अर्को र भित्री काम अर्को। यसले गर्दाखेरि देश अब सयौँ वर्ष कैयौँ वर्ष पछाडि धकेलिरहेको छ। यो हामी सम्पूर्ण नेपाली जनताहरूको अत्यन्तै दुःखदायीको कुरा हो। त्यसले गर्दाखेरि म मेरा सर्कलका युवा साथीहरूलाई, चाहे इतर पार्टीका नै किन नहोस्, सबै साथी युवा साथीहरूलाई राजनीति चेतना राख्नुपर्छ, राजनीतिमा होमिनुपर्छ। अब यो समाजले, यो देशले युवाहरूको भूमिका खोजेको छ, युवाहरूको के अरे चाहिँ प्रतिनिधित्व खोजेको छ। हामीले यो समयमा हामीले के अरे चाहिँ हामीले यो के अरे भूमिकामा चाहिँ हामीले कमी कमजोरी गर्नुहुन्न भन्दै साथीहरूलाई मैले हौसला दिँदै पनि आएको छु र साथीहरूलाई साथैमा डोर्याएर लगी पनि रहेको छु।
हजुर। अब मानिलिउँ, अब अहिले केही दिन अगाडि मात्रै तपाईँले सायद न्युजहरूमा देख्नुहोला, प्रचण्ड र नेपालको विरोध सभामै नारायण काजी र चाहिँ माधव नेपालको चाहिँ नि हात घोचाघोचको स्थिति आएको थियो कुर्सीको मामलामा। हेर्नुहोस्, सायद तपाईँले त्यो हेर्नुभयो कि भएन थाहा छैन होइन, त्यो अहिले व्यापक भाइरल नै भइरहेछ होइन।
मैले हेरेँ।
अब तपाईँले त्यो देख्दाखेरि त्यो कुर्सीकै लागि मात्रै यो काम गरिरहेको होइन भन्ने तपाईँ आकलन गर्नुहुन्न तपाईँ?
हजुर, त्यो त प्रष्ट देखिएको छ, त्यो त छर्लङ्गै भिडियोमै प्रष्ट देखिएको छ। त्यसले गर्दाखेरि म त्यहाँ धेरै टिप्पणी गर्नै चाहन्न, किनभने त्यो प्रत्यक्ष रूपमा देखेको यो अब घिनलाग्दो फोहोरी खेल होइन, त्यो त दुनियाँले देखेको छन् नि। अब मैले यो विषयमा भन्न त जरुरी ठानिनँ होइन।
हजुर
त्यसले गर्दाखेरि अब अहिले हाम्रा जस्तै अब यो सांसद पुनर्स्थापनाको सन्दर्भमा सत्तारूढ दलबाट नै अहिले के अरे चाहिँ दाने समूह, अहिले जोकको नाम दाने समूह भनेर भनिन्छ, प्रचण्ड र नेपाल समूह, जो यो सांसद पुनर्स्थापनाको लागि चाहिँ सडकमा आएको छ। यो सांसद विघटन चाहिँ अब यो संविधानको कु भयो भनेर जुन सडकमा आएको छ, मलाई त्यो अब सडकमा आएको त्यो नाटकहरू, त्यो सडकमा आएर त्यो जात्रा देखाएकोहरू हेर्दाखेरि मलाई यति सरम लाग्छ, मलाई यति सरम लाग्छ है, योभन्दा घिनलाग्दो, योभन्दा फोहोरी गेम, योभन्दा झुट, योभन्दा चाहिँ जनतालाई मूर्ख बनाउने अरू सिवाय केही पनि हुन सक्दैन।
हजुर। अब
नेपालको इतिहासमा कहीँ कतै यस्तो भएको छैन कि आफ्नै सरकारमा बस्ने अनि आफ्नै सरकारको विरुद्धमा सडकमा आन्दोलन गर्ने, यो नेपालको इतिहासमा यो पहिलो हो। त्यसले गर्दाखेरि यस्तो घिनलाग्दो फोहोरी गेम, यस्तो घिनलाग्दो चाहिँ अब फोहोरी कार्य प्रति ताली बजाउँदै समर्थन गर्ने अन्धभक्त भेडा कार्यकर्ताहरूप्रति पनि मलाई दया लाग्छ।
हजुर
किनभने यदि एउटा परिवर्तनका संवाहक मानिएका युवा साथीहरूले त कम्तीमा पनि आफ्ना अभिभावकहरूले गरेको गल्तीहरूमा खबरदार भनेर चाहिँ औँला त ठडाउन सक्थ्यो नि।
हजुर
त्यसो नगरिकन पक्ष विपक्ष बनाएर चाहिँ गुटको झुन्डमा त्यो के अरे चाहिँ मौरीको राना कता जान्छ त्यतै त्यतै सुर्र अब जाने जुन एउटा छ नि, त्यसरी नै गइराखेका छन्।
हजुर
त्यसले गर्दाखेरि पछिल्लो समयका युवा साथीहरूमा पनि अलिकति राजनीतिक अब विचार, राजनीतिक सोच, राजनीतिक चिन्तनहरूमा अलिकति दया नै लागेर आउँछ। तर ती साथीहरूले गलत चाहिँ गरिराखेका छन्।
हजुर। अब तपाईँलाई के लाग्छ, यता प्रणय ग्रुप र यता ओली ग्रुप, अब अहिले दुईवटा ग्रुपमा विभाजित छ, सरकार चाहिँ नि उनीहरूकै हातमा छ र ओलीले एक प्रकारले अब नेपालको जुन एउटा प्रचलित अहिले नयाँ संविधान जारी चाहिँ लगभग उहाँले कुल्चेर चाहिँ नि संविधान विघटन पनि गरिसक्नु भएको छ। अब यो हिसाबमा यो पक्कै पनि ओलीले जुन गरेको कार्य त असंवैधानिक छ नै जुनै हालतमा, किन नेपालभरिको जनताले चाहिँ नि असंवैधानिक त भनिसकेका छन्, तर उहाँहरूले चाहिँ नि आफ्नो जिकिर गरिरहेछन्। अब यो हिसाबमा अब पार्टीगत समर्थन त अब लिनुपर्ने नै हुन्छ।
हजुर हजुर।
अब कसरी कहाँ कसलाई समर्थन गर्छ होला नेपाली काङ्ग्रेसले?
अब नेपाली काङ्ग्रेसले अहिलेको संवैधानिक संविधानको कुमाथि भएको जति पनि आन्दोलनहरू छन्, पक्ष विपक्ष, यो अवस्थामा नेपाली काङ्ग्रेसले एउटा अहिले प्रदेश सांसदहरूमा पनि अविश्वासको प्रस्तावहरू सारिराखेका छन्। यो सवालमा काङ्ग्रेसले अविश्वासकै प्रस्तावमा मतदान गर्नुपर्छ र पार्टी पङ्क्तिमा पनि यही कुरा चलिरहेको छ।
हजुर।
तर सरकार बनाउने कुराहरूमा साझेदारी गर्नुहुन्न भन्ने मलाई मेरो व्यक्तिगत रूपमा लागेको छ।
अब सरकार त चलाउनु पर्यो नि त, अब साझेदारी गर्नु भएन भनेर फेरि उनीहरूलाई नै छोडिदिने कुरा त आएन होला पक्कै पनि।
किनभने एउटा प्रश्न आउन सक्छ, तर नेपाली काङ्ग्रेसले अझै पनि मिल्नुपर्छ, मिलेर अगाडि के अरे चाहिँ मिलेर अगाडि बढ्नुपर्छ भन्ने म आफूलाई लाग्छ होइन। जस्तै अब यदि अब के अरे चाहिँ प्रदेश के अरे चाहिँ प्रदेश अब सरकारहरूमा नेपाली काङ्ग्रेसले के अरे चाहिँ अहिले प्रदेश नम्बर 3 र प्रदेश नम्बर 1 मा अब सत्ता अब साझेदारी गर्ने कुराहरू पनि चलिराखेको छ। यो विषयमा नेपाली काङ्ग्रेसभित्र पनि दुईटा कुरा उठेका छन्।
हजुर
एक पक्षले अब केपी शर्मा ओलीको टिमलाई समर्थन गर्नुपर्छ र अर्को समूहले के अरे प्रचण्ड र नेपाल समूहलाई समर्थन गर्नुपर्छ भनिराखिएको छ। र मलाई पनि लागेको यो समयमा, यो सिचुएसनमा के अरे चाहिँ केपी शर्मा ओलीलाई समर्थन गर्नु भनेको चाहिँ यो नेपाली काङ्ग्रेसकै सबैभन्दा ठुलो इतिहासमा भुल हुनेछ भन्ने मलाई लाग्छ।
हजुर
किनभने जसको लागि हामी सडकमा आयौँ त्यसैको पक्षलाई समर्थन गर्नु भनेको त योभन्दा अर्को ठुलो महामूर्ख के हुन सक्छ? त्यसले गर्दाखेरि समर्थनको हिसाबमा, अविश्वासको प्रस्तावको मतदानको हिसाबमा नेपाली काङ्ग्रेसले एउटा अग्रगमनको दिशामा, एउटा प्रगतिशील प्रगतिको दिशामा के अरे चाहिँ जाने हो भने प्रचण्ड र नेपाल समूहलाई नै मतदान गर्छ र नेपाल के अरे चाहिँ मतदान गर्नुपर्छ भन्ने म आफूलाई लाग्छ।
हजुर।
र अहिले
अब हजुर, अब तपाईँ जस्तै प्रतिगमनको विरुद्ध लड्दाखेरि चाहिँ पक्कै पनि ओलीलाई समर्थन गर्नु चाहिँ एक प्रकारको के भन्ने प्रतिगमनकै सहयोगी जस्तो ठहरिन्छ होइन? त्यो भएकोले अहिले अब प्रचण्ड र नेपाल समूहमै समाहित चाहिँ हुनुपर्छ।
हो हो हो
तर अहिलेसम्म नेपालमा चाहिँ संयुक्त रूपमा आन्दोलन लगभग हुन सकिरहेको छैन। नेपाली काङ्ग्रेसले पनि आफै गरिरहेछ, जसपाले आफै गरिरहेछ, उता लिम्बुवानवादीहरूले आफै गरिरहेछ, यता प्रचण्ड नेपाल समूहले पनि आफै गरिरहेछन्। यो हिसाबले प्रतिगमन सचिन्छ होला र? एक्ला एक्लैले त कहिले पनि सचिँदैन हेर्नुहोस्।
होइन, अब यस्तो छ नि त, अब नेपाली काङ्ग्रेसले प्रचण्ड र माधव कुमार नेपालसँग कुन आधारमा सहकार्य गरेर आन्दोलन गर्ने?
हजुर।
प्रचण्ड र नेपाल समूह आफै पनि सरकारका के अरे सत्तारूढ दलका नेताहरू हुन्, सत्तारूढ दलका समूहहरू हुन्। त्यसले गर्दाखेरि उहाँहरूसँग सहकार्य गरेर आन्दोलन गर्नुको कुनै तुक छैन, कुनै अर्थ छैन।
हजुर।
नेपाली काङ्ग्रेस के अरे चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो प्रतिगमन सरकार विरुद्ध, प्रतिगमनको विरुद्धमा यो सरकारले कु गरेको चाहिँ अब विरुद्धमा नेपाली काङ्ग्रेसले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सशक्त रूपमा सडक आन्दोलन अब गर्ने हैसियत राख्छ र नेपाली काङ्ग्रेस एक्लै सिङ्गल सडकमा आएर यो सरकारको घुँडा टेकाउने हिम्मत ल्याकत काङ्ग्रेसले राख्छ। त्यो भएको हिसाबले गर्दाखेरि
अब त्यसको मतलब अब प्रतिगमनको लागि कसैको सहयोग चाहिँदैन, हामी एक्लै गर्न सक्छौँ भन्न खोजेको हो नेपाली काङ्ग्रेसले।
हजुर हो, नेपाली काङ्ग्रेसलाई यो प्रतिगमनको विरुद्धमा नेपाली काङ्ग्रेस एक्लै लड्छ। नेपाली काङ्ग्रेसले हिजो पनि लडेकै हो होइन, हिजोका दृष्टान्तहरूलाई पनि हेर्न सकिन्छ।
हजुर।
हिजोको चाहिँ त्यो राणाहरूको शासन हेर्नुहोस्, पञ्चायती शासन व्यवस्था हेर्नुहोस् होइन, राजाको कु हेर्नुहोस् होइन। अब यी यस्ता कुराहरूमा नेपाली काङ्ग्रेसले अब के अरे नेपाली काङ्ग्रेसले आन्दोलन छेडेकै हो होइन, राणाहरूको, पञ्चीहरूको, राजाहरूको घुँडा टेकाएकै हो। त्यो भएको हिसाबले गर्दाखेरि पनि नेपाली काङ्ग्रेस त्यति कमजोर होला, एउटा गणितीय हिसाबमा चुनावमा खुम्चियो होला, तर नेपाली काङ्ग्रेस प्रति अहिले पछिल्लो समयमा बढ्दै गरेको यो के अरे चाहिँ अब जनमत होइन र नेपाली काङ्ग्रेसहरूको मत अझै पनि कमी छैन।
हजुर। पक्कै पनि, किनभने इतिहासलाई बोकेर आएको एउटा ठुलो पार्टीको हिसाबले हामी सबै नेपालीले हेरिरहेछौँ र अबको दिनमा नेपाली काङ्ग्रेसले सत्ता लिने सम्भावना धेरै ठुलो सम्भावना छ। किन भन्दाखेरि लगभग नेकपा पार्टी फुटको सङ्घारमा पुगिसकेको छ र उनीहरू एकजुट भएर आउने सम्भावना अब धेरै कम छ र त्यो बिचको जुन एउटा भ्याकुम छ त्यो भ्याकुम चाहिँ नेपाली काङ्ग्रेसले पक्कै लिने नै छ। तर त्यो लिनको लागि सजिलो माध्यमहरू चाहिँ नि सहयोगी मान्छेहरू साथ लिएर जाँदा अझ सजिलो होला नि भन्ने मेरो सोचाइ हो। त्यसमा संयुक्त आन्दोलन गर्दा कसो होला हेर्नु।
अब तपाईँको हेर्नुहोस्, अब अहिलेको आन्दोलनरत समूहहरू भनेको एउटा जसपा छ, एउटा प्रचण्ड नेपाल समूह छन् है।
हजुर।
अब जसपा को इतिहास हेर्दाखेरि पनि त्यस्तो एउटा सैद्धान्तिक रूपमा, वैचारिक रूपमा प्रष्ट छैन। अब सँगै सहकार्य गरेर आन्दोलन जाँदाखेरि केही एउटा आन्दोलन छेड्न सहज त होला होइन, तर काङ्ग्रेसको नेतृत्व, काङ्ग्रेसको अब नैतिकतामाथि पनि प्रश्न चिन्ह उठ्न सक्छ भन्ने एउटा तर्क हो।
हजुर। हजुर।
जस्तै जसपाले हिजो संविधान असोज 3 कालो दिन अझै मनाउँछ,
हजुर।
अनि त्यही संविधान कु हुँदाखेरि सडकमा आइरहेको छ। विचार प्रष्ट छैन, नीति प्रष्ट छैन। त्यो भएको हुनाले गर्दाखेरि अहिले अब यहाँ त जनतालाई भ्रम जस्तो भइराखेको छ। नेपाली काङ्ग्रेसले त जसरी पनि घुँडा टेकेर हुन्छ कि टाउको टेकेर हुन्छ यो संविधानलाई जोगाउन चाहन्छ।
हजुर।
नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको उपलब्धि हैन, नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको व्यवस्थालाई त जसरी पनि जोगाउन चाहन्छ हैन।
हजुर
अब यदि नेपाली काङ्ग्रेस जिम्मेवार नभएको भए त नेपाली काङ्ग्रेसले आन्दोलनै गर्दैन थियो नि, सिधै चुनावमा गइहाल्थ्यो नि हैन।
हजुर,
किनभने नेपाली काङ्ग्रेसले पटक पटक आफू हारेर देशलाई जिताएको छ।
त्यो पनि हो। हजुर
तपाईँ प्रष्ट देख्न सक्नुहुन्छ नि, 2064 को सालमा नेपाली काङ्ग्रेसको सरकार थियो। त्यो बेलामा नेपाली काङ्ग्रेसले आफू हार्छु भन्दा भन्दै पनि निर्वाचन गरायो। निर्वाचन किन गरायो त भन्दाखेरि आफू निर्वाचन नगराएको भए नेपाली काङ्ग्रेसले जित्थ्यो, देशले हार्थ्यो। तर देशले जित्यो भने नेपाली काङ्ग्रेसले हारे केही फरक पर्दैन भन्ने हिसाबले गर्दाखेरि नेपाली काङ्ग्रेसले निर्वाचन गरायो। निर्वाचन गर्दाखेरि के अरे कम्युनिस्टहरू अगाडि आए र अहिलेको सिचुएसनमा पनि नेपाली काङ्ग्रेसले एउटा इतिहास दर्ज गर्ने अवसर आएको छ।
हजुर
यो इतिहास दर्ज गर्ने कुराहरूमा नेपाली काङ्ग्रेस चुक्नु हुँदैन भन्ने लाग्छ म आफूलाई।
हजुर। अब यो प्रतिगमनको विरुद्ध अब कस्तो प्रकारको आन्दोलन चाहिँ नेपाली काङ्ग्रेसले अगाडि बढिरहेछ, यो विषयमा तपाईँलाई पनि ज्ञान हुनुपर्छ, विदेश अब प्रवासमा हुनुभए पनि होइन। अब आगामी योजना चाहिँ कस्तो कस्तो प्रकारको तय भइरहेछ, तपाईँलाई जानकारीमा भएको कुरा यसो राखिदिनुहोस्।
नेपाली काङ्ग्रेसले अगाडि केही दिन अगाडि मात्रै प्रदेशको, पालिकाको, वडाको आन्दोलनहरू देशव्यापी रूपमा गर्यो, सशक्त रूपमा के अरे चाहिँ गरिराखेको छ। र अबको बाँकी दिनहरूमा कस्तो परिस्थितिहरू सिर्जना हुन्छन्, ती परिस्थितिहरू अनुसार नेपाली काङ्ग्रेसले आफ्नो किसिमको आन्दोलनको चरणबद्ध योजनाहरू बनाउँदै जान्छन्।
हजुर।
र अहिलेसम्म चाहिँ नेपाली काङ्ग्रेसले सर्वोच्चको निर्णय, संवैधानिक इजलासको निर्णय पर्खेर बसेको छ भन्नुपर्छ।
भनेपछि अनि सडकमा पनि तपाईँहरू हुनुहुन्छ र माथि पनि पर्खिरहनु भएको छ, तर सडक आन्दोलनको चाहिँ नयाँ खाका कसरी अगाडि आइरहेछ तपाईँहरू?
सडक आन्दोलनको नयाँ खाका त तपाईँले देखिरहनु भएको छ नि। हाम्रा के अरे चाहिँ सम्पूर्ण के अरे चाहिँ नेपाली काङ्ग्रेसका भातृ सङ्गठनहरू, भातृ संस्थाहरू, शुभेच्छुक संस्थाहरू, नेपाली काङ्ग्रेसका अब विभिन्न पार्टी पङ्क्तिमा जिम्मेवारी रूपमा के अरे चाहिँ ओहदामा बसेर चाहिँ भूमिका निर्वाह गरिराख्नुहुने सम्पूर्ण नेता कार्यकर्ताहरूले आफ्नो आफ्नो ठाउँबाट यो संविधानको कुविरुद्ध त आन्दोलन गरि नै रहेको छ नि। जसले गर्दाखेरि हामीले के अरे चाहिँ काङ्ग्रेसले अब विश्वव्यापी रूपमा के अरे नेपाल अधिराज्यभरि रूपमा के अरे चाहिँ यसको अब यसलाई असंवैधानिक भनेर नै आन्दोलन गरेको छ। अब केही रूपमा हाम्रो आन्दोलनहरू स्थगित भएका छन् होइन। अब बाँकी समयहरूमा अब सरकारको कदम के रहन्छ र अदालतको अब फैसला कस्तो रहन्छ त्यो बमोजिम निर्णय के अरे काङ्ग्रेसले आन्दोलनको निर्धारण गर्छ पक्कै पनि।
हजुर। अब प्रचण्ड र नेपाल समूहसँग पनि तपाईँहरूको सहकार्य छैन, जसपासँग पनि सहकार्य छैन र एक्लै आन्दोलनमा उत्रिने भनेर चाहिँ तपाईँले भन्नुभयो होइन। यो त्यसरी एक्लै प्रतिगमनको विरुद्ध आउँदाखेरि कतिको सच्याउन सकिएला जस्तो लाग्छ?
हजुर।
जस्तै अब एक्लो हिँड्नु र समूहमा हिँड्नु त्यति सजिलो छैन होइन। तपाईँले पूर्वदेखि पश्चिमसम्म हामी तयारी नै छौँ र हाम्रो कार्यकर्ताहरू फुल्ली चाहिँ नि प्रतिगमनको विरुद्ध चाहिँ लागि पर्नु भएको छ भनेर भन्नुभएको छ, तर पनि अझै अब त्यत्रो ठुलो तहल्का मचाउन सकिरहेको अवस्था छैन, किनभने तपाईँहरूले अलिकति संवैधानिक इजलासलाई पनि पर्खर हेर भन्ने खालको कुरा गरिरहनु भएको छ। अब तपाईँहरूकै चाहिँ पार्टीमा पनि अब दुई पक्ष, संस्थापन र त्यो अर्को पक्ष रहनु भएको छ। अब संस्थापन पक्षले चाहिँ होइन पर्खर हेर भनिरहनु भएको छ, अर्को चाहिँ होइन आन्दोलनमा जाउँ भन्नुभएको छ होइन। अब यो कुरा पनि अघि तपाईँले के कुरा बताउनु भयो, तर एक्लैले चाहिँ यो सम्भव छ कि छैन? तपाईँले अब एक्लै हिँड्ने कुरा गरिरहनु भएको छ।
होइन, अब कुनै पनि कुराको सहकार्य गरेर अगाडि बढ्दाखेरि स्वाभाविक रूपमा त्यो सहज त हुन्छ, तर कुरा के रह्यो भने सहकार्य कोसँग गर्ने भन्ने कुरा ठुलो कुरा रहन्छ।
हजुर
अब हिजो संविधानको विरोध गर्ने अनि सत्तारूढ दलकै समूह एउटा खेमासँग सहकार्य गर्नु, यो मलाई जहाँसम्म लाग्छ नैतिकताले दिँदैन र नेपाली काङ्ग्रेसले त्यही भनेर नेपाली काङ्ग्रेसले सहकार्य नगरेको जस्तो लाग्छ मेरो विचारमा।
भनेपछि अब एक्लै हिँड्छ अब।
त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेस त्यति कमजोर छैन। यो प्रतिगमनको विरुद्ध, यो प्रतिगमनलाई घुँडा टेकाउन नेपाली काङ्ग्रेस एक्लै काफी छ।
भनेपछि अरू पार्टीको सहयोग चाहिएन, जसरी भए पनि नेपाली काङ्ग्रेसले चाहिँ यो प्रतिगमन सच्याउनलाई चाहिँ सक्षम छ, त्यसको मतलब।
हजुर हजुर, तपाईँ विचार गर्नुहोस् न, प्रचण्ड र नेपाल खेमाका अब टिमहरू अहिले सडकमा उतारे, भर्खरै मात्रै रत्न पार्कमा के अरे चाहिँ त्यहाँ के अरे शक्ति प्रदर्शन गरे, त्यो के का लागि?
हजुर
नेपाली काङ्ग्रेसको कारणले गर्दाखेरि सत्ता के अरे चाहिँ सांसद विघटन भएको हो र? होइन नि। नेपाली काङ्ग्रेसले त शानदार प्रतिपक्षको रूपमा भूमिका निर्वाह गरेको थियो।
हो।
राष्ट्रियताको सवालमा नेपाली काङ्ग्रेसले सहयोग गरेको थियो। जस्तै के अरे चाहिँ कालापानी लिपुलेखको त्यो नक्साको विषयहरूमा उ गर्नेहरूमा, देशव्यापी रूपमा चाहिँ विश्वभरि फैलिएको महामारी कोभिडकोले चाहिँ हाम्रो नागरिक देश अत्यन्तै कष्टकर बनेको बेलामा नेपाली काङ्ग्रेसले हरेक किसिमको आर्थिक, भौतिक, नैतिक रूपमा चाहिँ साथ सहयोग गरिराखेको छ हैन। नेपाली काङ्ग्रेसले अब कोरोना कोषमा के अरे चाहिँ पैसा रकम जम्मा गरेर चाहिँ सहयोग गरेको छ। हरेक किसिमका आइडियाहरू, हरेक किसिमका चाहिँ अब सरसहयोगहरू हाम्रा चाहिँ अब नेताजीहरूले, हाम्रो पूर्व स्वास्थ्य मन्त्री गगन थापाको नेतृत्वमा, बालकृष्ण खाँडको नेतृत्वहरूमा पटक पटक त सरकारलाई त सुझाव दिएका छन् नि, यसो गर्नुहोस् भनेर सहयोग गरिराखेका छन् नि होइन।
हजुर
त्यसले गर्दाखेरि अब सत्ता सांसद आफ्नै पार्टीभित्रको किचलोले सांसद विघटन हुन्छ, आफ्नै परिवारभित्र मिलाउन नसकेर चाहिँ नि अब परिवारमा डामाडोल हुन्छ। अनि हामीले त ती परिवारको त्यो डामाडोलभित्र हामी त मुछिनु भएन नि, हामी त के अरे चाहिँ त्यहाँ त हामी त मुछिनु भएन नि। जस्तै यो सांसद विघटनको दोषी त के अरे चाहिँ प्रधानमन्त्रीज्यू मात्रै होइन नि त, यसको दोषी त नेकपाको के अरे चाहिँ प्रचण्ड र माधव कुमार नेपाल पनि त हुन् नि। त्यसले गर्दाखेरि उनीहरूलाई लागेको के अरे चाहिँ उनीहरूलाई लागेको दोषको थोरै भाग त नेपाली काङ्ग्रेसले त लिन सक्दैन।
हजुर। होइन, अब यो सरकारमा नभए पनि प्रतिपक्षी त हो नि त, उसको पनि त ठुलो भूमिका त होला पक्कै पनि, नेपाली काङ्ग्रेसको पनि।
त्यो भएको हिसाबले गर्दाखेरि नेपाली काङ्ग्रेसको त भूमिका त ठुलै रहन्छ नि।
हजुर
प्रतिगमनको विरुद्धमा लड्न त प्रतिपक्षको त ठुलो भूमिका रहन्छ। यही बेला हो प्रतिपक्षलाई, यति बेला नेपाली जनताले प्रतिपक्षको भूमिका पनि निहालेका छन्
हजुर हजुर।
मिहिन ढङ्गमा। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसले प्रचण्ड खेमाहरूसँग पनि सहकार्य गरिनुहुन्न, किनभने प्रचण्ड र माधवलाई लागेको दोष नेपाली काङ्ग्रेसले लिन चाहँदैन र लिनु हुँदैन पनि।
अवश्य पनि, अवश्य पनि। अब केही दिन अगाडि मात्रै नेपाल सरकारको चाहिँ विदेश मन्त्री प्रदीप ज्ञवाली चाहिँ भारतको भ्रमणमा जानुभयो होइन। अब यो अहिले काम चलाउ सरकारले विभिन्न सन्धि सम्झौता गर्नु हुँदैन भन्ने खालको रुल हुँदा हुँदै पनि उहाँ चाहिँ नि विदेश भ्रमण गएर भारतमा चाहिँ नि मुख्य एजेन्डा जो सीमा विवाद थियो त्यो एजेन्डा नै चाहिँ एजेन्डामा पर्नु सकेन र आखिरमा अन्तमा चाहिँ नि यतिसम्म भयो कि प्रधानमन्त्री मोदीसँगको थोरै भेट पनि उहाँले पाउनु भएन।
हजुर,
अब यो यस्तो अपमानजनक चाहिँ भ्रमण गरेर चाहिँ एउटा सान्त्वना स्वरूप 10,000 चाहिँ डोज कोरोना भाइरसको भ्याक्सिन लिएर चाहिँ आएको भनेर भनाइ छ। अब त्यो भ्याक्सिन पनि चाहिँ परीक्षणको लागि ल्याइएको हो कि त्यो भ्याक्सिनले कोरोना भाइरस चाहिँ त्यसले खतम पार्छ पार्दैन, त्यसले निको पार्छ पार्दैन, त्यो पनि थाहा छैन। अब यहाँ नेपालमा ल्याएर चाहिँ जिल्ला जिल्ला पुर्याउने काम चाहिँ यहाँ सुरु भइसक्यो भने पनि भनिरहेछ। यो विषयमा के भन्नुहुन्छ त?
अब यो बेलामा यो कदम भनेको सरकारको जनतालाई देखाउने दाँत मात्रै हो। एउटा प्याकेज फालेपछि जनताहरू सरकारप्रति आकर्षित हुन्छ भन्ने एउटा प्याकेज मात्रै हो यो भनेको।
हजुर
जसरी हाम्रा परराष्ट्र मन्त्रीज्यू भारत गएर सीमाको विषयमा बोल्छु भनेर चाहिँ जुन किसिमको जानुभएको थियो, यदि त्यो कुरा सक्सेस भएको भए नेपाली जनता यो नेकपा, यो ओली खेमाको सरकारलाई अर्थात् ओली सरकारलाई कति वाह वाह गर्थे।
अहिले जनताको आकर्षण चाहिँ अब सरकारप्रति होस् भनेर अहिले अख्तियारका फाइलहरू खोल्ने भनेर चाहिँ बोलिरहेका छन्। यो के त भन्दाखेरि जनतालाई छारो हान्ने, जनतालाई एउटा चारो हान्ने, होइन, एउटा जनतालाई एउटा अब एउटा प्याकेज ल्याएर चाहिँ लोकप्रियताको लागि एउटा प्याकेज ल्याएको हो।
हजुर
यो कुनै यथार्थ होइन, यो सब भ्रम हुन्। यी कुराहरूमा नेपाली जनताले लगभग सम्भवतः बुझे जस्तो लाग्छन्। जहाँसम्म भ्याक्सिनको कुराहरू छन्, भ्याक्सिनको कुराहरूमा अब अन्तर्राष्ट्रिय देशहरूमा पनि प्र्याक्टिसमा आएका छन्, यसले साइड इफेक्ट गर्छ, यहाँबाट अब मृत्यु पनि हुन्छन्, बिमारी पनि हुन्छन् भन्ने कुराहरू बाहिर आएका छन्। अब यो कुराहरूमा नेपाल सरकारले कसरी व्यवस्थापन गर्छ, नेपाल सरकारले कसरी के अरे चाहिँ अब यो प्रयोगमा ल्याउँछ, त्यो बाँकी दिनहरूमा हेरौँला। अब यस सम्बन्धी अब स्वास्थ्य विज्ञहरू होइन, अब भाइरोलोजिस्ट अब विज्ञहरू, अब स्वास्थ्य सम्बन्धी विज्ञहरूले केही शब्द बोल्लान् होइन। अब हामी अब स्वास्थ्यमा अनभिज्ञ भएका मान्छेहरूले यस्ता कुराहरूमा बोल्न त्यति अब सान्दर्भिक हुन्छ जस्तो मलाई लागेन।
हजुर,
तर यो सबै एउटा नेपाली जनतालाई देखाउने, नेपाली जनतालाई के अरे चाहिँ देखाउने प्याकेज मात्रै हो, नेपाली जनतालाई देखाउने ललिपप मात्रै हो यो भनेको।
प्याकेज मात्र हो। हजुर हजुर, केही दिन अगाडि चाहिँ नेपालबाट चाहिँ जिटिभीका चाहिँ सम्पादक सुधीर चौधरी चाहिँ नेपालमा आएर सिधै प्रधानमन्त्रीसँग चाहिँ अन्तर्वार्ता दिनुभयो, लिनुभयो।
चौधरी
अन्तर्वार्तामा केपी ओलीले निकै देशभक्तिको चाहिँ कुरा गर्नुभएको छ र केही दिन अगाडि त्यो गरे लगायत चाहिँ सुधीर चौधरी चाहिँ सिधै सगरमाथामा गएर सगरमाथा चाहिँ मा चाहिँ भारतको दाबी हुनुपर्छ, यो चाहिँ नि माउन्ट सिकन्दर, माउन्ट एभरेस्ट होइन माउन्ट सिकन्दर हुनुपर्छ भनेर चाहिँ उहाँले कार्यक्रम प्रस्तुत गर्नुभयो नेपाल भारतको जिटिभीमा। त्यो हङ्गामा सायद तपाईँले सुनि पनि हाल्नुभयो होइन।
हजुर,
र त्यसको विरोधमा चाहिँ नि धेरै कुराहरू आए र केपी ओलीले चाहिँ मैले के एउटा देशको लागि त्यत्रो ठुलो कुरो बोल्दाखेरि कसैले मलाई तारिफ गरेन, खालि चाहिँ नि सगरमाथा यसो आयो टुसुक्क खिचेर लगेको कुरा चाहिँ नि विरोध गर्छन् भनेर भन्नुभएको छ।
सुने सुने सुने।
यो विषयमा चाहिँ के लाग्छ तपाईँलाई?
अब यो मलाई यो सम्झिँदाखेरि बडो हाँस पनि उठ्याएको थियो, बडो लाजमर्दो कुरा पनि भएको छ। मलाई यो सबै कुरा प्रधानमन्त्रीको सत्ता टिकाउनलाई यो षड्यन्त्र, यो सेटिङ हो जस्तो मलाई लाग्छ जहाँसम्म। र बाहिर मिडियामा पनि यिनै कुराहरू आएको छन् र मलाई लगभग लगभग यो यथार्थ कुरा हो जस्तो पनि मलाई लाग्छ। किनभने अब नेपाली राष्ट्रको पत्रकारहरू होइन, जुन चाहिँ नि प्रधानमन्त्रीको लागि इन्टरभ्यू दिनको लागि वर्षौँ वर्ष कुर्दाखेरि पनि टाइम नहुने, अनि विदेशबाट आएको एउटा पत्रकारलाई चाहिँ सिंहदरबारभित्रै छिराएर चाहिँ इन्टरभ्यूहरू लिने होइन, यो अराष्ट्रियता पनि छ होइन, यो के अरे चाहिँ अब राष्ट्रको विरुद्धमा पनि छ होइन। र ल्याउँदाखेरि त्यहाँनिर सोधिएका प्रश्न र जवाब दिएका उत्तरहरूलाई हेर्दाखेरि पनि अब यो झट्ट हेर्दाखेरि एउटा राष्ट्रभक्ति जस्तो कदम जस्तो राष्ट्रभक्ति भावनाले ओतप्रोत भएको जस्तो त आयो होइन, तर यहाँभित्र केही सेटिङ छ, मलाई शङ्का छ यो विषयमा। अनि केही समय नबित्दैकन अब हिमालको भ्रमण गर्दाखेरि केपी शर्मा ओलीको राष्ट्रियता त तिनै के अरे चाहिँ सुधीर के अरे चाहिँ चौधरीले राष्ट्रियता त के अरे उदाङ्गो पारिदिएको नि, यहाँबाट पनि प्रश्न हुन्छ नि।
हजुर हो,
त्यसले गर्दाखेरि यो सबै सेटिङ हुन्, यो सबै सत्ता टिकाउनलाई र केपी शर्मा ओलीको यो पक्षतिर जनमासलाई तान्नका लागि मैले अघि भने जस्तो यो प्याकेज हो यो पनि।
यो पनि दोस्रो प्याकेज, पहिलो प्याकेज त अघि नै भनिहाल्नुभयो होइन, भ्याक्सिनको कुराहरू आयो, त्यो कुराहरू, अब यो दोस्रो प्याकेज।
हजुर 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 हजुर
अब यो भारतको दबदबा चाहिँ एउटा सानो मिडियाले पनि नेपाललाई चाहिँ नि तल पार्ने रहेछ भन्ने कुरो चाहिँ एउटा उदाहरण पनि देखियो होइन।
हजुर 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 हजुर।
अब नेपालको लागि ठुल्ठुला मन्त्रीहरू पठाइरहनु पर्दैन, खालि एउटा रको ठुलो मान्छे पठायो हुने अनि त्यहाँको राजदूतावासको मान्छेलाई पठायो हुने खालको भइरहेछ होइन। त्यति एउटा जिल्लासम्मको पनि स्थितिमा आइरहेको छैन एउटा मर्यादाको हिसाबमा हेर्ने हो भने। अब हामी भारतसँग यसरी हेपेर हामीले कहिलेसम्म बाँच्ने त?
अब हेर्नुहोस् न,
यो नेपाली काङ्ग्रेसले यसमा के बोल्छ यो विषयमा?
जबसम्म अब हामी सार्वभौम सम्पन्न राष्ट्र नेपाल, आफ्नै आफ्नै किसिमको के अरे चाहिँ अब राष्ट्रियता छ। जबसम्म सत्ता र शक्तिको लोभमा हाम्रा नेताहरू नफसिन्जेलसम्म होइन, फसिन्जेलसम्म हुने यिनै कुराहरू हुन् होइन। अहिले हामी पछिल्लो समयमा सत्ता र स्वार्थको कारणले गर्दाखेरि विदेश नीति कमजोर हुँदै गएको छ।
हजुर
त्यसले गर्दाखेरि अब अहिलेको के अरे चाहिँ जति पनि हाम्रा नेताहरू आए भन्दाखेरि राष्ट्रियताको कुराहरू होइन, अब राष्ट्रियताको कुरा गरियो भने नेपाली जनताले वाइ वा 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 अब के अरे चाहिँ भन्छन् भनेर नेपाली जनताका अगाडि राष्ट्रियताको कुरा गर्ने, भित्रभित्र लुसुक्कै कहिले दक्षिण कहिले उत्तरतिर फर्किने, यी हाम्रा नेताहरूको पहिल्यैदेखिको रोग होइन छ होइन। तर मलाई टोटली रूपमा अब सहकार्य समन्वय नै गर्नुहुन्न छिमेकी राष्ट्रहरूसँग भन्ने पक्षमा चाहिँ छैन, तर अति लम्पसारवादी, अति के अरे चाहिँ अति त्यो अति अति हाम्रा नेताहरूले चाहिँ अति नै गरे।
हजुर
जस्तै तपाईँको अहिले हेर्नुहोस् न, अहिलेको हाम्रो यो नेकपा सरकारले त यति हाम्रो नेपाली राष्ट्रियता त यति उदाङ्गो पारिदियो, यति उदाङ्गो पारिदियो, जुन बाहिरबाट नै पुरै उदाङ्गो, अहिले नेपाली नेकपा सरकार पुरै चाहिँ उदाङ्गो भएर निर्वस्त्र भएर चाहिँ अगाडि हिँडिराखेको छ। हामीले नेपाली जनताले आँखा छोपेर हिँड्नुपर्ने अवस्था भएको छ।
हजुर।
हाम्रो नेपाली राष्ट्रियता त्यति कमजोर बनाएको छ यो नेकपा सरकारले।
अब आँखा त छोप्यो छोप्यो, कान पनि थुनेर हिँड्ने बेला भइसक्यो नि।
हेर्नुहोस् न, यसको लागि पनि हो डेफिनेटली एकदम अवस्था आइसक्यो त्यस्तै।
किनभने अब त्यो अब उहाँहरूको भाषण गाली गाली गलौज भन्दा अरू छँदै छैन। हेर्नुहोस्, अब त कान थुनेर हिँड्ने बेला भयो नि, होइन?
हेर्नुहोस् न, हो नि, तपाईँको हेर्नुहोस् न, एक अर्कामा ब्याटल हेर्नुहोस् न, केपी शर्मा ओलीले अर्कोपट्टिबाट अब जवाब दिन्छ, सवालको जवाब, हरेक कुराहरूको सवालको जवाब दिन जरुरी छैन नि, होइन र? त्यसले गर्दाखेरि सानो सानो कुराहरूको पनि सवालको जवाब दिइराखेका हुन्छ।
हो।
केटाकेटीहरू त्यो ललिपपमा झगडा गर्छन् नि, ठ्याक्कै त्योभन्दा फरकै पर्दैन।
हजुर
केटाकेटीहरू ललिपपमा झगडा गरे जस्तो यो भन्दा घिनलाग्दो, योभन्दा चाहिँ निर्जलता, योभन्दा नेकपाको के अरे अर्को अर्मन्यता अरू के नै हुन सक्छ र? त्यसले गर्दाखेरि अब हामी जस्तो सचेत युवाहरू विवेक पुर्याएर राजनीतिमा अगाडि बढेनौँ भने देशले अझै पनि परिवर्तनको फड्को मार्दैन, देशले, नेपाली जनताले अझै पनि समृद्धि पाउँदैन। यसले गर्दाखेरि मैले त पटक पटक भन्दै आएको छु, अब अन्याय अत्याचारको विरुद्धमा एउटा सचेत नागरिक भएको हैसियतले बोल्नुपर्छ, मूर्ति भएर बस्नुहुन्न। हाम्रो बोल्नु हाम्रो के अरे चाहिँ कर्तव्य हो, भूमिका हो। हाम्रो बोलीले, हाम्रो भूमिकाले देश सचिन्छ भने, सरकार सचिन्छ भने त्यो सबैभन्दा ठुलो कुरा हो, हाम्रो त्यो कर्तव्य हो। त्यसले गर्दाखेरि सचेत नागरिकहरू चुप लागेर नबसौँ, चाहे प्रतिपक्षको होस् चाहे के अरे चाहिँ सरकारको होस्, विरुद्धमा होस्, हामीले बोल्नै पर्छ भनेर मैले त फेसबुक सामाजिक सञ्जालहरूबाट पनि लेख्दै आएको छु होइन। म धेरै अब यो नेपालको राज्य संयन्त्रहरूको विषयमा म अत्यन्तै धेरै नजिक भएर पनि निहालिरहेको हुन्छु होइन। अब प्रवासमा राष्ट्रियताप्रति यति गम्भीर भइँदो रहेछ, राष्ट्रियता के हो भन्ने कुरा मैले अझ बढी रूपमा प्रवासमा आएर मात्रै बुझेँ। त्यो भएको हिसाबले पनि अब नेपाल सरकारले, नेपालका जिम्मेवार मान्छेहरूले अलिकति मात्रै के अरे चाहिँ राष्ट्रघातको विरुद्धमा अलिकति मात्रै नराम्रा कुराहरू बोल्यन् भने पनि यति धेरै पीडा हुन्छ प्रवासमा बस्ने अब नेपाली नागरिकहरूलाई यति धेरै पीडा हुन्छ। अब ती पीडाहरू कसलाई सुनाउने, हाम्रो सुनाउने माध्यम छैन। त्यसले गर्दाखेरि पनि अब हामीले अब भोगेका अनुभवहरूलाई, हामीले सँगालेका के अरे चाहिँ अब हरेक कुराहरूको के अरे चाहिँ अनुभवहरूलाई हामीले चाहिँ अब राज्यको तहमा र राज्यको चाहिँ राष्ट्रिय मूलधारमा, राष्ट्रिय मूलधारको राजनीतिमा आएर हामीले चाहिँ परिवर्तन गर्नुपर्छ।
हजुर
हामीले सिकेको कुराहरूलाई, हामीले सिकेका सिपहरूलाई कार्यान्वयनमा ल्याउनुपर्छ। के अरे भूमिकामा रहे पनि भूमिका नरहे पनि आफ्नो ठाउँबाट चाहिँ जिम्मेवार ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने म आफूलाई लाग्छ।
हजुर। अब अन्तिम क्वेसनको रूपमा यहाँलाई एक क्वेसन राख्न चाहन्छु। अब प्रतिगमन सच्याएर नेपाली काङ्ग्रेसले आफ्नो सरकार त बनाउँछ नै होला, तर दुई तिहाईको मत ल्याउँछ ल्याउँदैन, तपाईँहरूको के छ योजना? दुई तिहाई मत ल्याउने अथवा बहुमत ल्याउने आधारमा जाने हो कि सरकार मात्रै बनाउने हिसाबमा जाने हो?
मलाई जहाँसम्म लाग्छ नेपाली काङ्ग्रेसको यही नेतृत्व र यही अब प्रवृत्तिले अबको निर्वाचनबाट बहुमत ल्याउन सक्दैन। नेपाली काङ्ग्रेस पहिलो दल चाहिँ बन्छ।
हजुर।
यो बेलामा नेपाली काङ्ग्रेसले बहुमत ल्याउनलाई युवा पुस्ताका नेतृत्वहरू आउनुपर्छ पार्टी पङ्क्तिमा।
हजुर।
जस्तै गगन थापाहरू, विश्वप्रकाश शर्माहरू, होइन, हाम्रा धनराज गुरुङहरू, चन्द्र भण्डारीहरू, के अरे प्रदीप पौडेलहरू जो ब्यानरमा देखिएका छन्, होइन, के अरे चाहिँ प्रगतिशील अग्रगामी युवा नेताहरू, होइन, परिवर्तनको पक्षमा हरेक पक्षहरूमा लडिरहने युवाहरू हुनुहुन्छ।
हजुर। हजुर।
उहाँहरू जो कोही मध्ये एकजना पार्टी सभापति भयो भने अबको निर्वाचनमा नेपाली काङ्ग्रेस पहिलो दल बन्छ। यो यो के अरे चाहिँ सामान्य के अरे अङ्कगणित हिसाबबाट पनि निकाल्न सकिन्छ।
हजुर। हजुर। धन्यवाद। अब यो कार्यक्रमको अन्तिम चरणमा अहिले अब विश्वभर हेरिरहनुभएका हाम्रा जति पनि नेपाली जनताहरूले अनलाइनमा हेरिरहनु भएको छ, अहिले जो अनलाइनमा हुनुहुन्छ तर अनलाइन सकेर पछि पनि हाम्रो यो कार्यक्रम हेर्नुहुन्छ होइन, उहाँहरूलाई अबको यो स्थितिमा हामी नेपाली जनताले के कस्तो सुझबुझका साथ अगाडि बढ्नुपर्छ, यो विषयमा तपाईँको आफ्नो विचार प्रवाह गरिदिनुहोस्।
म चाहिँ सम्पूर्ण लोकतन्त्रवादी नेपाली जनताहरूलाई म चाहिँ के भन्छु भने अहिले देश अत्यन्तै ठुलो सङ्कटमा अगाडि बढिरहेको छ, अत्यन्तै ठुलो समस्यामा गुज्रिरहेको छ। यो बेलामा यो पार्टी त्यो पार्टी, यो जाति त्यो जाति नभनिकन सिङ्गो राष्ट्र र राष्ट्रियताको निम्ति यो सरकार, नेकपा सरकारले गरेको संविधानको कुविरुद्धमा सडकमा के अरे चाहिँ आएर यसको प्रतिवाद गर्न, यो प्रतिगमन के अरे चाहिँ प्रतिगामीहरूको के अरे चाहिँ घुँडा टेकाउनका लागि जहाँ हुनुहुन्छ त्यहीँ ठाउँबाट आफ्नो आवाजहरू बुलन्द गर्नुहोस्। सके आर्थिक रूपमा, के अरे नसके नैतिक रूपमा, भावनात्मक रूपमा सहयोग गरिदिनुहोस् भन्ने म सम्पूर्ण नेपाली जनताहरूलाई म अपिल गर्न चाहन्छु।
हस् त धन्यवाद, तपाईँले यो आजको समय दिनुभयो होइन, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। र अब अर्को पछिल्लो श्रृङ्खलामा हामी पुनः भेट्ने नै छौँ होइन, यही हाम्रो राजनीतिक वार्ता लिएर।
हस् त,
यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, यहाँलाई पनि धन्यवाद।